हेलो साथीहरु, नमस्ते अनि हार्दिक स्वागत गर्दछु डिजिटल नेपालको अर्को विशेष यो भिडियोमा तपाईहरुलाई स्वागत छ। डिजिटल नेपालले लामो समयदेखि डिजिटल ढक तराजुहरूको मर्मत तथा बिक्री गर्दै आइरहेको छ र अर्को कुरा चाहिँ आज चाहिँ हाम्रो नेपाली बजारमा के कस्ता खालका डिजिटल ढक तराजुहरू बढी मात्रामा युज हुन्छन् र बढी मात्रामा ग्राहक महानुभावले रुचाउँछन् अथवा बजारले रुचाउँछ र के कस्ता खालका डिजिटल ढक तराजुहरू किन्दाखेरि चाहिँ तपाईलाई सहज हुन्छ, सजिलो हुन्छ भन्ने कुराको पनि म तपाईलाई यस भिडियोमा रहेर जानकारी गराउने छु भने अर्कोतर्फ भने तपाईहरुलाई जस्तो सुकै डिजिटल ढक तराजु चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ तथा पुरानो मर्मत गर्नु परेमा अर्थात् हामीलाई सिधै 24 घण्टा जति बेला पनि फोन गर्न सक्नुहुनेछ, किनभने तराजु भन्ने चिजै अब राति जति बेला पनि बिग्रिन सक्छ। र अब चाहिँ म सबैभन्दा पहिला तपाईहरुलाई सुरु गर्न चाहन्छु नेपाली बजारमा के कस्ता खालका डिजिटल ढक तराजुहरू र हामीसँग के कस्ता खालका डिजिटल ढक तराजु उपलब्ध छन् र के कस्ता मेसिनहरूलाई चाहिँ कुन कस्तो व्यवसायलाई कस्तो तराजु किन्ने भन्ने कुराको विषयमा म केन्द्रित रहन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ कुनै पनि नयाँ व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो भिडियो विशेष रहनेछ। अब कुरा गरौँ दर्शकवृन्द, यो रातो जुन हामीले देखाइरहेको छ रातो कलरको मेसिन, यसमा चाहिँ प्राइस क्यालकुलेटर भएको यो 20 केजी क्यापासिटीको मेसिन हो। यसमा तपाईँले माथिपट्टि प्लेट स्टिलको पाउनुहुन्छ भने अरू सबै प्लास्टिक बढी पाउनुहुनेछ। जो भर्खर नयाँ व्यवसाय गर्दै हुनुहुन्छ सस्तो बजेटमा यो रहनेछ भने यसमा चार्जिङ सिस्टमबाट चाहिँ ब्याट्री ब्याकअप रहन्छ यसको। यसले एकचोटि चार्ज गरिसकेपछि लगभग लगभग 2 दिनसम्म, एक दिनसम्म कन्टिन्यू चलाउनु भयो भने ठिक छ भने अब बन्द गर्दै अन गर्दै चलाउनु भयो भने 2 दिनसम्म ठिक छ। र यसमा प्राइस अटोमेटिक क्यालकुलेसन गर्न मिल्छ। अगाडि जुन तपाईँले देखिराख्नु भएको क्यालकुलेटरको 1 2 3 अङ्क भएको भाग भनेको तपाईँले चलाउने भयो भने यसको पछाडिपट्टि कस्टमरले हेर्ने भाग हुन्छ। यसलाई चाहिँ 20 किलोको सबैभन्दा सस्तो बजेटमा, अलिक कम बजेटमा 20 किलोको जेनरल व्यावसायिक तराजु यो तपाईँलाई ठिक हुन सक्छ। र यो अर्को चाहिँ तपाईँलाई 20 केजीकै रहेको छ, तर यसमा भने वेट मात्रै देखाउँछ, प्राइस देखाउँदैन। यसमा पनि अगाडि र पछाडि सेम डिस्प्ले हुन्छ नै। यो चाहिँ तपाईँको अलिकति त्योभन्दा पनि सानो हुन्छ, स्पेस चाहिँ सानो ठाउँमा राख्न मिल्छ। विशेष गरेर यसको क्यापासिटीको कुरा गर्नुहुन्छ भने 20 केजी नै हो यो पनि, तर यसमा वेट मात्रै देखाउँछ। कम्पनीको कुरा गर्नुहुन्छ भने यो राधे राधे हो। यसको एकुरेसी भन्छ, एकुरेसी भनेको तपाईँको मिनिमम 2 ग्राम 1 ग्रामदेखि हुन्छ, सरी यसको एकुरेसी 1 ग्रामदेखि हुन्छ। विशेष गरी यो चाहिँ होटल, बेकरी, त्यस्तै गरेर तपाईँको सानो सानो केमिकल हाउसहरूमा, त्यस्तै गरेर केही मेटेरियलहरू जोख्न इन्डस्ट्री एरियामा बढी हाम्रो युज हुने गर्दछ। अब 20 केजी भन्दा अलिकति ठुलो क्यापासिटीको यो रहेको छ 30 केजी, 30 केजी। असाध्यै एट्र्याक्टिभ र असाध्यै सुन्दर कलरमा रहेको यो स्काई ब्लू कलरमा रहेको छ। यसमा पनि अगाडिपट्टि प्राइस क्यालकुलेट गर्न मिल्ने छ भने प्लास्टिक बडी र माथिपट्टिको सामान राख्ने प्लेट भनेको फुल स्टिलबाट बनेको छ। यसको पनि ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने लगभग तपाईँको त्यही 20 किलोको जस्तै नै रहेको छ। 24 आवर्स र कन्टिन्यू चलाउनु भयो भने तपाईँको 2 दिनसम्म चाहिँ यसले मजाले काम गर्नेछ। यसको क्यापासिटीको कुरा गर्नुहुन्छ भने 30 केजी भनि नै हालेँ मैले। कम्पनीको कुरा गर्नुहुन्छ भने जोरबा जेलीको हो र यसमा चाहिँ पछाडिपट्टि स्क्रिनमा पछाडिपट्टि डिस्प्ले रहेको छ कस्टमरले हेर्ने भने यो पनि चार्जिङ सिस्टमै हो। र यसमा चाहिँ डस्ट बाहिरबाट प्लास्टिकले चाहिँ डस्ट कभर पनि गरिएको हुन्छ। यसलाई चाहिँ डस्ट कभर भनेको पातलो खालको एउटा प्लास्टिकले कभरेज गरिएको हुन्छ, त्यसले गर्दा भित्र मेसिनमा धुलो जान आउन वञ्चित गर्नेछ। र 20 किलोको तुलनामा यो अलिकति महँगो हुने नै भयो, किनभने यसको क्यापासिटी पनि बढिरहेको छ भने तपाईँ अलि लङ लास्टिङसम्म, लामो समयसम्म, जस्तै मसला, मासु पसल, त्यस्तै गरेर तपाईँको किराना, खाद्यान्नमा 5 किलो, 10 किलो, 8 किलोसम्म, 20 किलोसम्म यसलाई युज गर्न सकिन्छ र 30 किलोसम्म पनि जोख्न सकिन्छ। तर यसको प्लेट साइज अलिकति 30 किलो क्यापासिटी भए तापनि प्लेट साइज चाहिँ अलिक बोराहरू राख्नु हुँदैन, तर सानो भोल्युम भएको सामान तपाईँले 30 किलोसम्म राखेर यसमा काम गर्न सक्नुहुनेछ। र यो रहेको छ अर्को 30 केजीकै, यो चाहिँ फुल मेटल बडीमा हुन्छ। यसको प्लेट पनि मेटलमै हुन्छ भने यसको जुन बडीको स्ट्रक्चर छ बाहिरको यो पनि मेटलमै हुन्छ। यो पनि तपाईँलाई प्राइस देखाउन मिल्दैन, यो वेट मात्रै देखाउँछ। यसले चाहिँ प्राइस क्यालकुलेसन गर्ने यसको अप्सन हुँदैन। र यसको अगाडिपट्टि कस्टमरले हेर्ने डिस्प्ले हुन्छ भने पछाडिपट्टि डिस्प्ले हुन्छ। र यहाँ दुईवटा मोडल मैले देखाइरहेको छु, एउटा पोलमा छ, एउटा नन पोलमा छ। तपाईँलाई आवश्यक परेको खण्डमा पोल निकाल्न पनि सकिन्छ र यसलाई पोल र नन पोल भनेर दुईवटा तरिकाले राख्न सकिन्छ। यो पनि 30 केजीकै हो। यो चाहिँ तपाईँलाई विशेष गरी मिठाई पसलहरूमा, माथिपट्टि स्टिलको हुन्छ, अरू पनि मेटल बडी भएकोले गर्दाखेरि अलिकति खिया अथवा नआउने ठाउँमा, यस्तो पानीहरूमाबाट पानी घाम पानी हुने ठाउँमा, अलि रफ युज हुने ठाउँमा चाहिँ यसलाई विशेष युज गरेको देखिन्छ। र यो रहेको छ 40 केजी। 40 केजी यो अलिकति हेभीमा हुन्छ। यसको प्लास्टिकहरू पनि अलिकति हेभीमा बनेको हुन्छ ताकि यसको क्यापासिटी पनि बढी भएकोले गर्दा यसको लोड राख्ने फ्रेमिङ भन्छौँ हामी त्यसलाई, टेक्निकल भाषामा लोड सेलपट्टिको फ्रेमिङ पनि भन्छौँ यसलाई, त्यो पनि निकै राम्रो हुन्छ र यसको माथिको प्लेट पनि निकै हेभीमा राखिएको हुन्छ। यो क्यापासिटी 40 भइहाल्यो भने यसको कलरको कुरा गर्नुहुन्छ भने मरुनमा यो उपलब्ध छ। रातो भन्न मिल्दैन यसलाई, मरुन हो, यो कलेजी कलर हो। र अब चाहिँ म तपाईँलाई योभन्दा माथिका प्लेटफर्म स्केलहरू देखाउँछु। यिनीहरूलाई हामी नर्मल्ली टेबल टप भन्छौँ। यसको मतलब टेबलमाथि राखेर वेट गर्न मिल्ने भएका टेबल टप भन्ने गरिन्छ। र यो पनि विशेष गरी मासु पसल, किराना, फलफुल, खाद्यान्न, त्यस पछाडि बेकरी, त्यस पछाडि डेरी लगायतका ठाउँमा यो विशेष उपयोगी हुनेछ। र यिनीहरू चाहिँ अहिलेसम्म देखाएका मैले मिसिनहरू टेबल टप भनिन्छ यसलाई। टेबलमाथि राखेर यसमा जोख्ने गर्छौँ भने यसमा बोरा राखेर जोख्नुलाई त्यति धेरै उपयुक्त मानिँदैन, किनभने यसको पछाडि प्लेटको पछाडि रेलिङ हुँदैन। अब चाहिँ म प्लेटफर्म स्केल यानि कि रेलिङ बोरा राख्ने देखाउने छु। त्यसको लागि चाहिँ सबैभन्दा स्टार्टिङ भनेको 60 केजी रहनेछ। र यो 60 केजी क्यापासिटीको तराजु रहेको छ। यसको हेड भनेको प्लास्टिकबाट बनेको हुन्छ, एकदमै राम्रो सुन्दर हुन्छ। रेलिङ सबै फलामको हुन्छ भने प्लेट स्टिलको हुन्छ। यसको पोल भने पछाडिको पोल जुन देखिएको छ हेड अडिएको, त्यो पनि स्टिलको पाइप हुन्छ। टाउको पनि एकदमै हेभी हुन्छ र यो बिग्रियोहरू भने पार्ट्सको हिसाबले पनि एकदम सहज, चिप एन्ड बेस्ट पर्ने हुन्छ। यो 60 किलो क्यापासिटीको। यसलाई चाहिँ तपाईँले विशेष गरी टमाटर आलुहरूको होलसेल भन्दा पनि ठिक्क ठिक्क क्रेटहरू, अरू धेरै ठुलो बोराहरू राख्नु त अलिकति प्लेट सानो हुन्छ होला। प्लेटको साइजको कुरा गर्नुहुन्छ भने चाहिँ 35 सेन्टिमिटर बाई 35 सेन्टिमिटर अथवा 350 एमएम बाई 350 एमएम रहेको छ। पछाडिपट्टि कस्टमरले हेर्ने छ भने अगाडिपट्टि आफूले कन्ट्रोल गर्ने रहेको छ। यो चाहिँ 60 केजी क्यापासिटीको रहेको छ। यो चाहिँ सामान्य खालको रिटेल तथा होलसेल पसल दुइटैलाई हुने गर्छ। विशेष गरेर डेरी, प्लास्टिक पसल, त्यस्तै गरेर तपाईँको इन्डस्ट्री लगायत तपाईँ फलफुल, टमाटर, आलु, प्याज पसलहरूमा विशेष उपयोगी हुनेछ। सेम प्लेट साइज सेम क्यापासिटीमा यो पनि रहेको छ 60 किलोको। विशेष गरी यो चाहिँ होटलको किचनमा लगायत स्टोरहरूमा र किराना पसलहरूमा पनि विशेष युज हुने गर्छ। यसमा चाहिँ वेटमा देखाउँछ, यो चाहिँ प्राइस देखाउँदैन। यसको चाहिँ हेड चाहिँ मेटलको रहेको छ। यसको पनि प्लेट साइज भनेको 350 बाई 350 नै हुन्छ भने क्यापासिटी चाहिँ 60 केजीको नै रहेको छ। यो 100 केजीको रहेको छ। यसको पनि प्लेट साइज भनेको 35 सेन्टी बाई 35 सेन्टी नै रहेको छ। यसलाई पनि तपाईँले मल्टिपल युज नै गर्न सक्नुहुनेछ, जस्तै जिम हाउसदेखि लिएर तपाईँको व्यावसायिक प्रयोजनको लागि लिएर इन्डस्ट्रीदेखि लिएर हरेक ठाउँमा युज गर्न सक्नुहुनेछ। र यो अर्को रहेको छ फेरि 100 केजीकै। यो चाहिँ हाम्रो 30 सेन्टिमिटर बाई 40 सेन्टिमिटरको हुन्छ, यानि कि अलि लाम्चो आकारको हुन्छ। यसको चाहिँ हेड भनेको तपाईँको मेटलबाट हुन्छ, देख्न सकिन्छ र किप्याडहरू पनि अलिकति 3 टाइपको हुन्छ। र यो चाहिँ अलिकति 100 किलोमा सस्तो बजेटमा यो तपाईँले पाउनुहुनेछ भने यसको प्लेट भन्नुहुन्छ भने चाहिँ अलिकति फलामको चक्कर प्लेट जस्तो छ। हुन त अघिको पनि त्यस्तै खालको प्लेट थियो। र यो पनि तपाईँले 100 किलो हो। यो पनि तपाईँले एकदमै कम and best, cheap and best प्राइसमा तपाईँले मल्टिपल युजको लागि राख्न सक्नुहुनेछ। र आजको मैले भिडियोमा तपाईँलाई 100 किलोभन्दा तलका क्यापासिटी भएका मेसिनहरूको चाहिँ मैले ब्रिफिङ गर्ने कोसिस गरेको छु फोटो मार्फत। अब भने तपाईँहरूलाई अर्को भिडियोमा 100 किलोभन्दा माथिका प्लेटफर्महरू 200 किलो, 300 किलो, 150 किलो, त्यस्तै गरेर 500 हुँदै 1000 किलोसम्मका मेसिनहरू तपाईँलाई म देखाउने छु भन्दै अन्य धेरै मेसिनहरू हुन्छन्, जस्तो यो चाहिँ अब तपाईँलाई ज्वेलरी सिरिजहरू पनि छुट्टै छ, त्यस पछाडि पर्सनल पोर्टेबल स्केलहरू, पर्सनल स्केलहरू रहेका छन्। र आजको भिडियोबाट चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँलाई पनि डिजिटल ढक तराजु सम्बन्धी कुनै पनि जिज्ञासा अथवा जानकारी चाहिएमा अर्थात् बनाउनु परेमा अथवा नयाँ चाहिएमा चाहिँ हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।